ट्याक्सी व्यवसायीको मनोमानीलाई चुनौती दिँदै काठमाडौंको जामका लागि पनि उचित विकल्पका रूपमा सञ्चालन हुँदै आएको मोबाइल एप टुटल र पठाओलाई सरकारले रोक लगाउने निर्णय गरेको छ। यो निर्णयले ट्याक्सी व्यवसायी खुसी भए पनि सर्वसाधारण भने आक्रोशित भएका छन्। मोबाइल एपबाटै आफ्नो गन्तव्य तय गरी पठाओ र टुटलको सेवा मार्फत यात्रा गर्ने सर्वसाधारणले सरकारले आम नागरिकको सहजतालाई असहज बनाएको आरोप लगाएका छन्। सर्वसाधारणको हितमा प्रयोग हुने संस्था र प्रविधिलाई नियमन गरे पनि बन्द उचित विकल्प नरहेको उनीहरूको सुझाव छ।
ट्याक्सीको कुरा गर्दाखेरि चाहिँ एकदमै महँगो छ अनि यो अरू ट्रान्सपोर्टेसन बसहरू चाहिँ एकदम भिडभाड छ होइन। पठाओले चाहिँ हामीलाई चाहिँ एउटा सस्तो रूपमा चाहिँ होइन, ट्याक्सीभन्दा सस्तो रूपमा चाहिँ हामीलाई सेवा जुन प्रदान गर्दै आएको छ। अब सरकारले यो बन्द गरेदेखि चाहिँ धेरै जस्तो युजरहरूलाई चाहिँ, हामी जस्तो युजरहरूलाई चाहिँ एकदमै ह्याम्पर गर्छ यसले गर्दाखेरि। लिगल्ली चाहिँ यसलाई अब बन्देज नगरिकन अब उनीहरूबाट ट्याक्स चाहिँ बढी लिने हो कि कसरी चाहिँ कन्भिनियन्ट बनाउन सकिन्छ, त्यो चाहिँ हामीले चाहिँ एज अ युजर हामीले चाहिँ भन्न सक्छौँ सरकारलाई चाहिँ।
आम सर्वसाधारणको मन जित्दै प्रभावकारी सेवा दिँदै आएका यी अनलाइन सेवालाई सरकारले भने गैर कानुनी व्यवसाय भएको दावी गर्दै आएको छ। केही समय अघि पनि विभागले टुटल र पठाओ सेवा बन्द गर्ने निर्णय गरेको थियो। त्यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काललाई बन्द नगर्ने निर्देशन दिएपछि सेवा सुचारू भएको थियो। अहिले फेरि यातायात व्यवस्था विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 12 अनुसार निजी सवारीलाई यात्रु बोक्ने अनुमति नरहेको भन्दै यो काम असंवैधानिक भएको दावी गरेको छ।
होइन, सरकारले चाहिँ अहिले टुटल र तपाईँ पठाओले जुन चाहिँ एउटा नेटवर्कमा रहेर सेवा दिने गरेर तिनीहरूको सेवालाई चाहिँ हामीले बन्द गरेका होइन, सेवा सञ्चालन गर्न सक्नुहुन्छ। हाम्रो यातायात व्यवस्था ऐन अनुसार जुन प्रयोजनको लागि सवारी साधन दर्ता भएको हो त्यही प्रयोजनमा चाहिँ सवारी साधन सञ्चालन गर्न मिल्छ, त्यसको कानुनी प्रक्रिया हुन्छ। सार्वजनिक सवारी साधन भाडाको रूपमा सवारी साधन सञ्चालन गर्नेले त्यसको सर्टेन चाहिँ रासो तिरेको हुन्छ, कानुनी प्रक्रिया हुन्छ, बिमाका कुराहरू हुन्छन्। जब तपाईँले निजी प्लेटको सवारी साधनलाई भाडाको रूपमा सार्वजनिक सवारीको साधनको रूपमा प्रयोग गर्नु भने त कानुनको मिचाइ भयो। त्यो चाहिँ एउटा प्रयोजनको लागि सवारी साधन दर्ता भएको सवारी साधन अर्को प्रयोजनमा प्रयोग गर्न पाइँदैन भन्ने मात्रै हो।
टुटल र पठाओको कारण आफ्नो व्यवसाय नै सङ्कटमा परेको भन्दै ट्याक्सी व्यवसायीले पटक पटक आवाज उठाएपछि विभागले व्यवसायीका कुरा सुनेर बन्द गर्ने अभियान चलाएको आरोप लगाउने पनि छन्। यता टुटल र पठाओ सञ्चालकले भने बेरोजगारी समस्याको हल समयको सदुपयोग र सहुलियत मूल्यमा यात्रा गर्न यो सेवा चलाएको दावी गरेको छ। आफूहरू कानुनी प्रक्रियामा जान तयार रहेको भन्दै उनीहरूले सरकारले काम गर्ने वातावरण बनाइदिनुपर्ने माग गरेका छन्।
यो राइड सेयरिङ टुटल र पठाओलाई मात्र नभएर यो चाहिँ नि समग्र सायद टुरिज्म इन्डस्ट्रीलाई पनि यसले ठुलो प्रब्लम लिएर आउँछ होला। भोलि हामीले गर्न लागेको भिजिट नेपाल इयर 2020मा पर्यटकलाई पनि बोक्ने चाहिँ नि हामी र अरू ट्राभल एजेन्सीहरूले युज गरिरहेको रातो प्लेटको सबै सवारी साधनहरू चाहिँ रोक लाग्ने भएकोले यो चाहिँ अलिक ठुलो नै विषय हो। अब यसलाई चाहिँ नि सायद सरकारले फेरि एकचोटि अध्ययन गरेर यसलाई चाहिँ पोलिसीमा ढालेर कसरी लङ टर्म सोल्युसन कसरी लिएर आउँछ भन्ने चाहिँ विचार गर्नुहुन्छ भनेर हामी पूर्ण विश्वास हामीले लिइरहेका छौँ।
विगत 3 वर्षदेखि सञ्चालनमा आएको टुटल र पठाओमा झन्डै 50,000 राइडर आबद्ध छन्। यस्तो अवस्थामा सरकारले आवश्यक कानुनी प्रक्रियाका लागि यो सेवालाई व्यवस्थित र वैधानिक बनाउन आवश्यक छ, जसले आम सर्वसाधारणको यात्रा सहज होस् अनि रोजगार बनेका युवा बेरोजगार नबनुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।